नमस्कार। आज हामी विद्यार्थी जीवनमा अनुशासन कति महत्त्वपूर्ण छ भन्ने विषयमा एउटा सानो तर चाखलाग्दो संवादलाई लिएर अलि गहिरो कुराकानी गर्दैछौँ। हामीसँग निशा र राज दुई विद्यार्थी बीचको कुराकानी छ। अब निशा चाहिँ एकदमै अनुशासित, समयको पक्का, अनि राज चाहिँ अलि बेफिक्री खालको। कुराकानी सुरु हुन्छ स्कुल छुट्टीको दिनमा। राज हतार हतार आइपुग्छन्, ढिलो भएछ स्कुल आउन, तर निशा ठिक समयमै। राज आइपुग्ने बित्तिकै सोधिहाल्छन्, किन चाहियो हो यस्तो कडा नियम? अलि रिल्याक्स गरे भयो नि। यहाँबाटै सुरु हुन्छ, होइन त, अनुशासन किन चाहियो भन्ने प्रश्न।
एकदमै। यो संवादको सुरुवात नै अनुशासनलाई हेर्ने दुईवटा फरक दृष्टिकोणबाट हुन्छ। निशाको लागि अनुशासन भनेको समयको कदर गर्नु हो अनि आफ्नो लक्ष्यमा पुग्ने बाटो बनाउनु हो। उनले प्रष्ट भन्छन् नि, अहिले अल्छी गर्यो भने भोलि गाह्रो हुन्छ, सपना त पूरा गर्नु पर्यो नि। उनको लागि यो भविष्यको लागि गरेको लगानी जस्तै हो।
हो, तर राजको अनुभव त अर्कै छ नि फेरि। उनले त्यो गृहकार्य नगर्दा शिक्षकले गाली गरेको अनि मन दुखेको कुरा सुनाउँछन्। यसले त अनुशासन नमान्दा तत्काल के हुन्छ भन्ने मात्र देखायो। धेरैलाई यस्तै लाग्छ होला, अनुशासन भनेको झन्झट, गाली सुन्नुपर्ने।
हो त, त्यो एकदम स्वाभाविक पनि हो। तर निशाको तर्कले यसलाई अर्को गहबाट हेर्न सिकाउँछ। त्यो चाहिँ महत्त्वपूर्ण छ। उनी के भन्छन् भने अनुशासन अरूको लागि होइन, यो त आफैलाई सजिलो बनाउने तरिका हो।
ए, आफैलाई सजिलो?
समयमै काम सक्यो भने न गाली खानु पर्यो, न लास्ट मिनेटको त्यो तनाव हुन्छ। यो त एक किसिमले मानसिक शान्ति पाउने उपाय भयो। बोझ होइन, बरु सहजता ल्याउने कुरा।
ए, यो त गजबको दृष्टिकोण पो रहेछ। मतलब अनुशासनलाई नियम मान्नै पर्ने बाध्यता मात्रै नभएर आफ्नो जीवन व्यवस्थित गर्ने, तनाव कम गर्ने एउटा टुल जस्तो, होइन त?
बिल्कुल। सजायबाट बच्ने उपाय मात्र होइन, सक्रिय रूपमा आफ्नो दिन राम्रो बनाउने तरिका। अनुशासनले त वास्तवमा स्वतन्त्रता पो दिन्छ। सुन्दा उल्टो लाग्छ होला, तर समय मिलाएर काम सकेपछि बाँकी समय त आफ्नो खुसीले जे गर्न नि पाइयो, बिना तनाव।
अँ अँ ठिक हो।
राजले सुरुमा नबुझेको कुरा यही हो। उनी तत्कालको आराम खोज्दै थिए, तर निशाले चाहिँ लामो समयसम्म कसरी सजिलो हुन्छ भन्ने देखाइन्।
अनि संवादको अन्त्यतिर आउँदा त राजको सोचाइ पनि फेरियो नि, होइन र? उनलाई लाग्न थाल्छ कि निशाको तरिका बोरिङ होइन, बरु निकै स्मार्ट पो रहेछ। यो स्मार्ट शब्दले पनि केही भन्छ जस्तो लाग्यो मलाई।
एकदम। स्मार्ट हुनु भनेको के हो त? प्रभावकारी हुनु, थोरै प्रयासले धेरै फाइदा लिनु। राजले बुझे कि समयमै उठ्नु, काम सक्नु भनेको अल्छी हुनु होइन, चलाक हुनु रहेछ। उनले निशा जस्तै बन्ने प्रयास गर्छु भन्नुको मतलब अनुशासनलाई सजाय होइन, सफलता र सहजताको एउटा कीको रूपमा स्वीकार्नु हो। यो सोचाइको परिवर्तन नै ठूलो कुरा हो।
यसलाई स्मार्ट जीवनशैली वा लक्ष्यमा पुग्ने तरिका भनेर हेर्दा त अर्कै जोस आउँछ होला। संवादको अन्त्यमा दुवैजना मिलेर अनुशासित बन्छौँ भन्नुले पनि त्यही देखाउँछ।
निश्चय पनि। यो संवादले अनुशासनलाई नियम पालना गर्ने कठोर काम मात्रै देखाउँदैन। यसले त अनुशासनलाई व्यक्तिगत विकास, लक्ष्य प्राप्ति अनि अझ भनौँ भने एउटा सन्तुलित, तनावरहित जीवन जिउने कलाको रूपमा प्रस्तुत गर्छ।
बोझ होइन, बरु सफलताको बाटो।
हो, सफलता र सन्तुष्टिको लागि रोजिने एउटा बौद्धिक बाटो।
र अन्तमा दुवैजना मिलेर प्रयास गर्छौँ भन्नुले सँगै मिलेर सिक्ने कुराको महत्त्व पनि देखायो।
हो, र यसले हामीलाई एउटा प्रश्न सोच्न बाध्य बनाउँछ जस्तो लाग्छ। के अनुशासनलाई हामी कसरी हेर्छौँ, मतलब यसलाई बोझ सम्झन्छौँ कि जीवन सजिलो बनाउने स्मार्ट तरिका मान्छौँ? त्यसले हाम्रो जीवनका अरू क्षेत्रमा, जस्तै स्वास्थ्य, काम वा सम्बन्धमा अनुशासन अपनाउने इच्छा र सफलतालाई कत्तिको असर पार्ला?
यो साँच्चै विचार गर्नुपर्ने कुरा हो।